नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। वैशाख 10 गते हुने उपनिर्वाचनका उम्मेद्वार शोभा गुरुङ चेक अनाधार मुद्दामा उच्च अदालत पाटनबाट दोषी ठहर। अन्तिम अदालतबाट फैसला नभएसम्म व्यक्ति दोषी ठहर भएकै आधारमा उम्मेद्वारीबाट वञ्चित नहुने निर्वाचन आयोगको भनाई। फेवातालको सिमसार क्षेत्र पुर्दै आएका युवराज खतिवड़ाका ट्रिपर महानगर प्रहरीको नियन्त्रणमा। खतिवड़ा महानगरको पटके कारबाहीमा परिसकेका व्यक्ति। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाऊ भन्ने नाराका साथ हेम्जामा आलु महोत्सव सुरु। महोत्सवमा आलु तथा ताजा तरकारी प्रदर्शन। फेवातालको माझमा रहेको तालबराही मन्दिरको पुनर्निर्माण एक वर्षमा सकिने व्यवस्थापन समितिको भनाई। सँगैको अर्को मन्दिरमा पूजाको व्यवस्था। र म्याग्दीका कृषकलाई 33,000 माछाका भुरा वितरण। व्यावसायिक माछा उत्पादनमा जोड दिन कृषकलाई अनुदान। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं उच्च अदालत पाटनको फैसला प्रसङ्गबाट। उच्च अदालत पाटनले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका उम्मेद्वार शोभा गुरुङ चेक अनाधार मुद्दामा दोषी ठहर गरेको छ। उच्च अदालत पाटनले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाबाट उम्मेदवारी दिनुभएका गुरुङलाई चेक अनाधार मुद्दामा दोषी ठहर गर्दै कैद सजाय सुनाइएको हो। अदालतले गुरुङलाई खातामा पर्याप्त रकम नभई चेक काटेको मुद्दामा दोषी ठहर गर्दै 10 लाख रुपैयाँ भराउने तथा 3 दिन कैद सजाय सुनाएको छ। न्यायाधीशहरू ऋषिराम दबाडी र राजेन्द्र खरेलको इजलासले गुरुङलाई दोषी ठहर गर्दै जाहेरीकर्ता लक्ष्मी कुमारी लिम्बूलाई 10 लाख रुपैयाँ भराउने आदेश गरेको हो। थप 40,000 रुपैयाँ क्षतिपूर्ति कोषमा तिराउने आदेश समेत भएको उच्च अदालतले जनाएको छ। यो फैसला विरुद्ध गुरुङले सर्वोच्च अदालतमा पुनरावेदन दिन पाउनुहुनेछ। कुनै मुद्दा अन्तिम अदालतबाट फैसला नभएसम्म व्यक्ति दोषी ठहर भएकै आधारमा उम्मेद्वारीबाट वञ्चित नहुने निर्वाचन आयोगले जनाएको छ। आयोगका सहसचिव यज्ञ भट्टराईले कुनै मुद्दा अन्तिम अदालतबाट फैसला नभएसम्म व्यक्ति दोषी ठहर भएकै आधारमा उम्मेद्वारीबाट वञ्चित नहुने प्रतिक्रिया दिनुभयो। सहसचिव भट्टराईले भन्नुभयो, फैसला अन्तिम भइसकेको वा त्यो मुद्दा हेर्ने अन्तिम अदालतबाट फैसला हुँदा दोषी ठहर भएको अवस्थामा तोकिएका मुद्दाका कसुरदार मात्रै निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने हुन्, भट्टराईले भन्नुभयो। फैसला अन्तिम नभएको अवस्थामा उम्मेद्वारी बदर हुँदैन। कैद सजाय भएको फैसलासँगै राप्रपा तनहुले चैत 29 गते दमौलीमा गर्ने सभा स्थगित गरेको छ। सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, नेताहरू रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम थियो। विशेष कारणवश कार्यक्रम स्थगित गरिएको राप्रपा तनहुले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङको अक्षते घोडाबादे सडकको ट्र्याक खुलेको 2.5 दशक बितिसक्यो। यतिका समयसम्म पनि यस खण्डको अधिकांश सडक कालोपत्र भने भएको छैन। हिउँदमा धुलो र बर्खामा हिलोका कारण स्थानीय विस्थापित हुनु परेको छ भने यात्रु आजित बनेका छन्। करिब 26 किलोमिटर लामो यस खण्डमा पछिल्लो समय उपलाचौर अक्षते क्षेत्रमा भने धमाधम काम भइरहेको छ। माथिल्लो बिहु खण्डमा भने काम हुन सकेको छैन। लोकमार्ग कार्यालयले बागलुङ बजारदेखि घोडाबाँधेसम्मको सडक दुई खण्डमा विभाजन गरी ठेक्का दिएको छ। दुई खण्डमा कालोपत्रका लागि 2072-73 सम्झौता भएको थियो। हालसम्म 12 किलोमिटर सडक कालोपत्र भए पनि अझै 13 किलोमिटर सडक बाँकी नै छ। बिहु र अक्षते खण्डको काम गर्ने समय असारसम्म छ। बिहुमा सुस्त गतिमा काम हुँदा समयमै सकिने अवस्था छैन। बागलुङदेखि खहरेसम्म केही समयअघि सडक कालोपत्र गरिएको थियो भने हाल खहरेदेखि अक्षतेसम्म काम भइरहेको छ। उक्त खण्डमा चौडा गर्ने, नाली व्यवस्थापन र अलकत्रा बिछ्याउने काम भइरहेको छ। हिउँदमा धुलो र बर्खामा हिलो घरभित्र पस्छ। बागलुङ नगरपालिका 3 खहरेका जङ्गबहादुर कार्कीले भन्नुभयो, सडकमा पानी हाल्दा हाल्दैमा अधिकांश समय बित्छ। माथिल्लो खण्डमा कामलाई तीव्रता दिन स्थानीयले माग गरेका छन्। सडक कालोपत्रका लागि निर्माण कम्पनीसँग सम्झौता भएको एक दशक बित्नै लाग्यो। पटक पटक म्याद थप गर्ने गरिएको छ। निर्माण कम्पनीको ढिला सुस्तीले काम सम्पन्न हुन नसकेको स्थानीय वीरबहादुर विकले बताउनुभयो। सडक छेउछाउ घर बनाउने क्रम बढे पनि धुलो र हिलोले सास्ती भएको छ, उहाँले भन्नुभयो। लोकमार्गको कुल 1776 किलोमिटर क्षेत्रमध्ये बागलुङ खण्ड 142 किलोमिटर। फेवातालको सिमसार क्षेत्र पुर्ने काम गरिरहेको भन्दै YUK construction and suppliers प्रालीका सञ्चालक युवराज खतिवड़ाका दुईवटा ट्रिपर पोखरा महानगर प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरा महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाका अनुसार पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि ट्रिपर नियन्त्रणमा लिएको हो।
पनि अनुमति बिना नै एउटा उहाँले पनि एउटा प्लटिङ गर्दै यो डोजर चलाउनु भएको रहेछ। उहाँको पनि जेसिबीको चाबीलाई नियन्त्रणमा लिएर अहिले हामीले कार्यालयमा ल्याएका छौँ।
व्यवसायी खतिवड़ा भने आफूले कानून विपरीत कुनै काम नगरेको र महानगरले सामग्री नियन्त्रणमा लिएर आफूलाई सहज तवरले काम गर्न नदिएको बताउनु भएको छ। खतिवड़ाले मेयर धनराज आचार्यसँग कुनै व्यक्तिगत रिसिभी नभएको तर महानगरले आफूलाई काम गर्ने वातावरणमा खलल पुर्याएको आरोप लगाउनु भएको छ।
उक्त जमिन जुन चाहिँ सिमसार भनिएको छ, सिमसार भन्ने नै रहेनछ। आज मात्रै मालपोतमा गएर हामीले बुझेका थियौँ। आवास भनेर महानगरपालिका आफै वर्गीकरण गर्ने, आवास भनेको अर्थ के हो भनेर म यहाँहरूलाई नै सोध्न चाहन्छु, पोखरा महानगरपालिकालाई नै सोध्न चाहन्छु। एउटा व्यवसायीले हरेक दिन चाहिँ गएर चाहिँ उहाँहरूसँग गएर नमस्कार ज्यू हजुर भनेर के चढाउनु पर्ने हो, चढाएर आउनु पर्ने हो?
फेवाको सिमसार र रामसार क्षेत्र पुर्ने काम गरिरहेका खतिवड़ाको दुईवटा जेसिबी र एउटा टिप्परको चाबीसहित दुईवटा टिप्परहरू नगर प्रहरीले नियन्त्रणमा लिएको हो। थापाका अनुसार खतिवड़ा महानगरको पटके कारवाहीमा परिसक्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँले लामो समयदेखि फेवातालको सिमसार क्षेत्र पुर्नका लागि प्रतिरोपनी 5 लाख रुपैयाँ लिने गरेको पाइएको छ। सिमसार क्षेत्र पुर्नका लागि उहाँले रातको समयमा काम गर्ने गरेको खुल्न आएको छ। कास्कीको पोखरा महानगरपालिका 25 हेम्जामा आलु महोत्सव सुरु भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने नाराका साथ विष्णुपादुका क्लबको आयोजनामा महोत्सव सुरु भएको हो। गण्डकी प्रदेश सरकारका कृषि, ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङले महोत्सवको उद्घाटन गर्नुभएको छ। महोत्सवमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी, आलुको पहाड निर्माण, आलुका विभिन्न परिकार प्रदर्शन तथा प्रशिक्षण, माटो बोट बिरुवाको प्रशिक्षण तथा रोगको निदान, कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रदर्शनी, विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी, कृषक सम्मान तथा पुरस्कार लगायतका कार्यक्रम हुनेछ। महोत्सवमा करिब 40 टन आलु बिक्री हुने आयोजकको अपेक्षा छ। व्यास नगरपालिका 2 स्थित सत्यवती माध्यमिक विद्यालयमा अध्ययनरत लोपोन्मुख जंगलका राजा कुसुन्डीकी छोरी सीमान्तलाई विद्यालयले पुरस्कृत गरेको छ। जंगलका राजा भनेर चिनिने कुसुन्डाकी छोरी सीमान्त कक्षा 7बाट उत्तीर्ण भई कक्षा 8 पुगेको खुसियालीमा पुरस्कृत गरेको हो। वार्षिक नतिजा प्रकाशन गर्दै विद्यालयले सीमान्तलाई हौसला प्रदान गर्न पुरस्कृत गरेको हो। विद्यालयका प्रधानाध्यापक एकबहादुर गुरुङ, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघका पदाधिकारीले संयुक्त पुरस्कृत गर्नुभएको हो। राजा मामा कुसुन्डाको 2075 वैशाख 5 गते निधन भएपछि उहाँको श्रीमती इन्द्रमाया कुसुन्डाले छोरीलाई पालन पोषण, शिक्षा दीक्षा गराउँदै आउनु भएको छ। कुसुन्डा लोपोन्मुख जातिमा पर्छ। तनहुमा एक घर परिवार मात्रै कुसुन्डा छन्। इन्द्रमायाको परिवारलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले एक रोपनी जग्गा खरिद गरी ब्यास 10 स्थित डिही कुनामा 3 कोठे घर निर्माण गरिदिएपछि उहाँ यस घरमा बस्दै आउनु भएको छ। कुसुन्डा स्याउलाका एक पाखे छाना भएका अस्थायी टहरा बनाउँदै फिरन्ते रूपमा जंगलका विभिन्न ठाउँमा बसोबास गर्दथे। जंगली रुख बिरुवाका ठूला ठूला पात गाँसेर ओछ्याउने र ओढ्ने गर्थे। धनुषबाण, कालिज, गोहोरो, वनकुखुरा, मृग, स्याल लगायतको शिकार गर्दथे। बन्तरुल, निगुरो, गिठा, भ्याकुर, सिप्लिगान जस्ता जंगलमा पाइने कन्दमूल तथा तरकारी खाएर जीवनयापन गर्ने गर्दथे। जंगलमै बच्चा जन्माउने, स्वास्थ्य सुरक्षा नहुँदा बच्चा मर्ने जस्ता कारणले कुसुन्डा लोप हुँदै गएकाले तनहुका कुसुन्डा परिवारलाई सामाजिक जीवनमा ल्याइएको। पर्यटकीय नगरी पोखराको फेवाताल बीचमा रहेको तालबराही मन्दिरको प्राचीन अलौकिक इतिहास निकै पुरानो छ। पोखरामा पर्यटक आकर्षित गर्ने यो मन्दिर 72 सालको भूकम्पले 3 इन्च दक्षिण ढल्किएका कारण पुनर्निर्माण कार्य थालिएको छ। ठुलै क्षति हुनु पूर्व नै व्यवस्थित गर्न लागेको व्यवस्थापन समितिको भनाइ छ। हामीले तालबराही मन्दिरको महिमा र यसको पुनर्निर्माणबारे सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा।
यो चाहिँ धेरै पुरानो मन्दिर हो र पनि यो त्यो वरिपरि धेरै रुखहरू थिए र त्योभन्दा तालको छेउतिर चाहिँ एउटा चाहिँ आँपको ठुलो रुख थियो। हामीले देख्दा नै हामी सानो हुँदा नै थियो त्यो रुख र त्यो रुख चाहिँ बिस्तारै बिस्तारै पुरानो भएर ढलेर गयो र त्यसपछि चाहिँ त्यसको जराहरू मन्दिरको भित्र जगतिर गएको अब अवस्था रह्यो अहिले देख्दाखेरि।
अस्ति 72 सालको भूकम्पले यसलाई अलिकति हल्लाउने कामहरू गर्यो र एउटा यसको दक्षिणपट्टि पाटामा एउटा आँपको बोट थियो। त्यो आँपको बोटको जराहरू तपाईँको चाहिँ मन्दिरको भित्र चाहिँ छिरिरहेको अवस्था थियो र यो मन्दिरको आँपको बोट कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै जीर्ण अवस्थामा पुगिसकेपछि हामीले यसलाई काटेर फाल्ने काम गऱ्यौँ, निकाल्यौँ। निकाल्दाखेरि त्यो भित्र गएका जराहरू, मन्दिरको भित्र छिरिसकेका जराहरू अब तिनीहरू धेरै ठुलो भएर अहिले लास्टमा आएर तिनीहरू त कुहिएको मकाएको अवस्थामा भयो। त्यो हुने बित्तिकै के भयो भन्दा त्यो जराहरू खुस्केर सानो त्यो माटोमा परिणत हुनु पुगे। त्यो भइसकेपछि के भयो भने मन्दिर चाहिँ कोल्टिने चेतियो।
यो मन्दिर निर्माण गर्ने क्रममा जुन 1838मा 68मा यो मन्दिर चाहिँ सुरुवाती भयो, जुन खरको झुपडीबाट सुरु भयो। त्यसपछि 1868मा आएर चाहिँ यसलाई सानो एउटा मन्दिरको आकार दिने कुराहरू भयो। त्यसपछि जब 2016 सालमा यो मन्दिरको पुनर्निर्माण भयो, त्यो मन्दिरको पुनर्निर्माण भइसकेपछि लामो समयसम्म जुन तालबाराही मन्दिर एउटा राम्रो अवस्थामा रहिरहेको अवस्थामा जब 2072 सालमा जुन महाभूकम्प आयो, त्यो महाभूकम्पले यो तालबाराही मन्दिरको जुन दक्षिणपट्टिको भागतिर चाहिँ पश्चिमपट्टिको भाग चाहिँ अलिकति जुन भूकम्पले चाहिँ अलिकति क्षति हुन गयो, ढल्क्यो। त्यसले गर्दाखेरि कुनै पनि बेला मानवीय क्षति हुन्छ।
मुस्ताङमा गुणस्तर परीक्षणका लागि पस्मिनाको कच्चा पदार्थ च्याङ्राको भुवा सङ्कलन गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रले अन्तर्राष्ट्रिय पस्मिना विशेषज्ञ कृषि अनुसन्धान परिषद अन्तर्गतको नेपाल पशु प्रजनन तथा अनुवांशिक अध्ययन केन्द्र, नेपाल पस्मिना सङ्घ र च्याङ्रा पस्मिना किसान सङ्घको समन्वयमा नेपालमै पहिलो पटक भुवाको परीक्षण गर्न नमुना सङ्कलन गरेको हो। मुस्ताङको लोमान्थाङ, लोधेकर दामोदर कुण्ड, बारागुङ मुक्ति क्षेत्र र घरबझोङ गाउँपालिकाबाट च्याङ्रा भुवाको 800 वटा नमुना सङ्कलन गरिएको नेपाल पस्मिना उद्योग सङ्घका कार्यक्रम अधिकृत सुमन भण्डारीले बताउनु भएको छ। नेपाल पस्मिना उद्योग सङ्घका उपाध्यक्ष धनप्रसाद लामिछानेले पस्मिना उद्योग सङ्घ, नार्क र अन्तर्राष्ट्रिय व्यापार केन्द्रका प्रतिनिधिको उपस्थितिमा तालिम प्राप्त 9 जना प्रशिक्षक कृषकले 10 दिनसम्म च्याङ्राको शरीरबाट भुवा काटेर सङ्कलन गरिएको बताउनु भएको छ।
प्राकृतिक रूपमा बिरलै उत्पादन हुने च्याङ्ग्राको भुवाबाट मात्रै प्रत्येक वर्ष सानो परिणाममा उत्पादन गरिने पश्मिनाको व्यावसायिक माग बढ्दो छ। नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तु पश्मिना बनाउन च्याङ्ग्राको भुवा प्रशोधन गराएर बनाएको धागो कच्चा पदार्थको रूपमा प्रयोग हुन्छ। नेपाल पश्मिना उद्योग संघका अनुसार नेपालबाट वार्षिक 3 अर्बको पश्मिना निर्यात हुन्छ भने वार्षिक 195 टन पश्मिना बनाउन आवश्यक पर्ने भुवाको धागो। कुनै समय गुमनाम रहेको गलकोट नगरपालिकाको सहस्रधारा झरना अहिले आन्तरिक पर्यटकको रोजाइमा परेको छ भने चर्चा समेत बटुल्न थालेको छ। नगरपालिकासँगै वडा नम्बर 3 का जनप्रतिनिधि र स्थानीयवासी झरनाको विकासमा जुटेका हुन्। सहस्रधारालाई साहसिक पर्यटन गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले क्यानोइङ सुरु गरिएको निवर्तमान वडा अध्यक्ष वीरजङ भण्डारीले बताउनुभयो। प्राकृतिक सौन्दर्यमा रमाउनका लागि सहस्रधारा उत्कृष्ट गन्तव्य बनेको छ। जंगलले घेरिएको अङ्करे भिरमुनि रहेको झरनामा आवश्यक पूर्वाधार निर्माण गरी गलकोटकै महत्त्वपूर्ण पर्यटक सर्किटको रूपमा विकास गर्ने नगरपालिकाले आवश्यक गृह कार्यसँगै कार्य सम्पादन गरिरहेको नगर प्रमुखको भनाइ छ। बागलुङ सदरमुकामदेखि मध्य पहाडी पुष्पलाल लोकमार्गको 45 किलोमिटर यात्रापछि गलकोट पुग्न सकिन्छ भने हटिया बजारबाट आधा घण्टाको पैदल यात्रा र सवारी साधन मार्फत 10 मिनेटमा झरनामा पुग्न सकिन्छ। 86 मिटर अग्लो मनमोहक झरनाले त्यहाँ पुग्ने पर्यटकको मनै लोभ्याउने गरेको आन्तरिक पर्यटक बताउँछन्। झरना परिसरमा गलकोट नगरपालिकाबाट विनियोजित रकम 5 लाख बजेटबाट पदमार्ग, विश्रामस्थल, बगैँचा लगायतका संरचना बनेका छन्। योजनाका लागि गण्डकी प्रदेश सरकारले 12 लाख बजेट विनियोजन गरेको थियो। सहस्र झरनामा 1000 भन्दा बढी पानीका फोहोरा खस्छन्। गाउँलेले छहराको झाँक्री मानेर वर्षको 2 पटक झरनामा पूजा गर्ने गर्छन्। पूर्वी नवलपरासीमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका प्रतिवादीलाई मनोपरामर्श तालिम दिइएको छ। विभिन्न घटना तथा दुर्व्यसनीका कारण हिरासतमा रहेका प्रतिवादीलाई आगामी दिनमा लागु औषधमा नलाग्न र गलत क्रियाकलापमा नलाग्न परामर्श दिइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष पाठकले बताउनु भएको छ। अधिकांश युवा लागु औषध कारोबार र प्रयोगको मुद्दामा हिरासतमा रहेकाले उनीहरूलाई लागु औषधले गर्ने हानि र यसबाट बच्ने उपायबारे नवलपुर अस्पतालबाट आएका चिकित्सक र स्वास्थ्यकर्मीले सहजीकरण गरेका थिए। सामाजिक सञ्जालमा जोडिएर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत घर भएका 26 वर्षीय विश्व शर्मा रहेका छन्। आरोपित शर्माले सामाजिक सञ्जाल फेसबुकमा महिलाको नक्कली फेसबुक अकाउन्ट बनाएर पीडितलाई फ्रेन्ड रिक्वेस्ट पठाई ठगी गरेको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। साथी भएपछि वार्तालाप हुँदै जाँदा उनीहरूको सम्बन्ध प्रेममा परिणत भएको र प्रेममा परिसकेपछि शर्माले नक्कली आइडीबाट पीडित युवालाई विभिन्न प्रलोभन पारेर रकम माग गर्न थालेको प्रहरीको भनाइ छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट शर्माले आफ्नै महिला साथीको फोटो दुरुपयोग गरी नक्कली अकाउन्ट बनाएको देखिएको छ। शर्मालाई सामाजिक सञ्जालको दुरुपयोग गरी भएको ठगी अन्तर्गतको कसुरमा जिल्ला अदालतको आदेशले 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। म्याग्दीका कृषकलाई 33,000 माछाका भुरा वितरण गरिएको छ। भेटनरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र, बेनी नगरपालिका र धवलागिरी गाउँपालिकाले कृषकको माग अनुसार भुरा वितरण गरेका हुन्। विज्ञ केन्द्र र बेनी नगरपालिका प्रत्येकले 13,000 तथा धवलागिरी गाउँपालिकाले 7,000 भुरा कृषकलाई वितरण गरेका छन्। जिल्लाका 45 कृषकलाई केन्द्रका प्रमुख एवं पशु चिकित्सक जीवन प्रसाद आचार्य र बेनी नगरका पशु शाखा प्रमुख प्रदीप गौतमले भुरा वितरण गर्नुभएको हो। माग अनुसार बेनीका 35, अन्नपूर्णका 7 र रघुगंगाका 3 कृषकलाई पोखरीको क्षेत्रफलको आधारमा भुरा वितरण गरिएको बेनी नगरपालिकाका पशु शाखा प्रमुख गौतमले जानकारी दिनुभयो। भुरा नवलपरासीबाट खरिद गरिएको हो। व्यावसायिक उत्पादनमा जोड दिन कृषकलाई अनुदानमा भुरा, औषधि, तालिम र प्राविधिक सहयोग उपलब्ध गराइँदै आएको छ। जिल्लामै भुरा उत्पादन भने हालसम्म गर्न सकिएको छैन। जिल्लामा व्यावसायिक रूपमा माछा पालन गर्ने कृषक 50 भन्दा बढी रहेको बताइएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वैशाख 10 गते हुने उपनिर्वाचनका उम्मेद्वार शोभा गुरुङ चेक अनाधार मुद्दामा उच्च अदालत पाटनबाट दोषी ठहर। अन्तिम अदालतबाट फैसला नभएसम्म व्यक्ति दोषी ठहर भएकै आधारमा उम्मेद्वारीबाट वञ्चित नहुने निर्वाचन आयोगको भनाई। फेवातालको सिमसार क्षेत्र पुर्दै आएका युवराज खतिवड़ाका ट्रिपर महानगर प्रहरीको नियन्त्रणमा। खतिवड़ा महानगरको पटके कारबाहीमा परिसकेका व्यक्ति। सुन्दर ठाउँ हेम्जा जाऊ, आलुका स्वादिष्ट परिकार खाऊ भन्ने नाराका साथ हेम्जामा आलु महोत्सव सुरु। महोत्सवमा आलु तथा ताजा तरकारी प्रदर्शन। फेवातालको माझमा रहेको तालबराही मन्दिरको पुनर्निर्माण एक वर्षमा सकिने व्यवस्थापन समितिको भनाई। सँगैको अर्को मन्दिरमा पूजाको व्यवस्था। र म्याग्दीका कृषकलाई 33,000 माछाका भुरा वितरण। व्यावसायिक माछा उत्पादनमा जोड दिन कृषकलाई अनुदान। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।